नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले मध्यरातमा पनि घाम लाग्ने युरोपको एक विकसित देश नर्वेको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ। जान सकिने माध्यम, कमाई, नेपालीहरूको सङ्ख्या लगायतका विषयवस्तु समेट्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नका लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म, ड्राइभिङ लाइसेन्सको फर्म भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। गर्मी होस् वा जाडो, नर्वेको जीवनशैली सहज छ। त्यसैले नर्वेका नागरिकहरूको औसत आयु 84 वर्ष रहेको छ। नर्वे हरेक वर्ष खुसीको मापनमा उत्कृष्ट 5 भित्र पर्छ। विकासको हिसाबमा पनि धेरै अगाडि छ। विकासको अधिकांश सूचाङ्कमा नर्वे उत्कृष्ट 5 भित्रमा पर्दै आएको छ। नर्वेमा बसोबास गर्ने नेपालीहरूको जनसङ्ख्या पनि बढ्दै आएको छ। खास गरी नर्वेमा अध्ययनका लागि आउने र सिपमूलक रोजगारी पाएपछि स्थायी रूपमा बसोबास गर्न सकिन्छ। नर्वेको स्थायी बसोबास गर्न आफूले पढेको विषयसँग सम्बन्धित जागिर पाउनुपर्छ। यसका अतिरिक्त नर्वेमा विभिन्न देशहरूबाट युरोपियन पासपोर्ट बनाएर स्थायी बसोबास गर्न आउने नेपालीहरूको सङ्ख्या पनि बढ्दो रहेको छ। यहाँ बसोबास गर्दै आएका नेपालीहरू पनि बेखुस छैनन्, झन् नर्वेजियनहरू त बेखुस हुने कुरै आएन। नर्वेमा जो आउँछ त्यसले नर्वेकै नागरिकहरूको हैसियत पाउँछ। जुन देशको नागरिक होस् वा भिन्न लिङ्ग, वर्ग, कुनै प्रकारको भेदभाव छैन। शिक्षा, स्वास्थ्य, समाज संसारकै उत्कृष्ट मानिन्छ। नर्वेमा निशुल्क शिक्षा छ। किन्डरगार्टनदेखि डिग्रीसम्म नर्वेको निशुल्क शिक्षा जहाँका नागरिकहरूले पनि सहजै लिन सक्छन्। विद्यार्थीको लगाव केमा छ, अध्ययन त्यसैमा केन्द्रित हुन्छ। त्यसैगरी नर्वेको स्वास्थ्य प्रणाली विश्वकै नमुनाको रूपमा मान्ने गरिन्छ। नर्वेमा सम्पूर्ण नागरिकहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ। नर्वेमा प्राइभेट स्वास्थ्य संस्थाहरू खासै छैनन्। भएका थोरै प्राइभेट संस्थाहरूले पनि उपचार गराए बापत राज्यबाट सहयोग पाउँछन्। डाक्टरहरूले निजी क्लिनिक खोलेर बस्दैनन्, सेवाको भावनाले काम गर्छन्। उक्त देशमा राजाले एउटा सिस्टम निर्माण गरेका छन्। उक्त सिस्टममा बसेर काम गर्दा दायाँ बायाँ सोच्नुपर्ने अवस्था छैन। नागरिकलाई आवश्यक परे डाक्टर घरमै उपचार गर्न समेत आउँछन्। सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा छ। यसैगरी नर्वेको समाज विभेदरहित छ। राज्यले जनताहरूलाई समान व्यवहार गर्छ। जनता राज्यप्रति जवाबदेही हुन्छन्। न जनताले राज्यलाई तिर्नुपर्ने ट्याक्स लगायतमा कन्जुस गर्छन्, न त सरकारले जनतालाई दिने सेवामा कटौती गर्छ। सामाजिक धरातल पनि उदाहरणीय छ। नर्वेमा कुनै पनि सामाजिक विभेद छैन, न त लैङ्गिक विभेद नै छ। यहाँ सबै नागरिक समान छन्। हरेक नागरिक स्वतन्त्र छन्। एकले अर्कोलाई गाली गलोच गरेको पाइँदैन। आफूलाई लागेको कुरा निर्धक्क राख्न पाइन्छ। नर्वेमा धनी गरिब बीच खासै खाडल छैन। शिक्षा, स्वास्थ्य सबैको समान पहुँच छ। सबै नागरिकहरूले रोजगारी प्राप्त गरेका छन्। आफ्नो कमाई अनुसार नागरिकले सरकारलाई कर तिर्नुपर्छ। धेरै कमाउनेहरूले कर आधाभन्दा बढी पनि तिर्नुपर्ने हुन्छ। कर जसले जति तिरे पनि पाउने सेवा भने सबैले उस्तै हो, चाहे वैदेशिक नागरिक नै किन नहोस्। यहाँ जुनसुकै कामलाई समान रूपमा लिइन्छ। एउटा कम्पनीमा काम गर्ने म्यानेजर र कार्यालय सहयोगीको अधिकार उस्तै हुन्छ। जिम्मेवारी आफ्नो आफ्नो हुन्छ। सानो ठुलो भनेर कुनै विभेद हुँदैन। यस्तै विशेषताले नै गर्दा नर्वेलाई आज संसारकै सभ्य शान्त मुलुक मानिएको छ। यसैगरी नर्वेको राजनीतिको समेत थोरै जानकारी प्रस्तुत गरौँ। नर्वे संसदीय व्यवस्था भएको प्रजातान्त्रिक मुलुक हो। नर्वेमा सेरेमोनियल राजसंस्था छ। देशको संरक्षकका रूपमा नर्वेमा राजा छन्। राजाले राजनीतिक गतिविधिमा कुनै संलग्नता गर्दैनन्। नर्वेमा 4 वर्षमा चुनाव हुन्छ। निर्वाचित संसदबाट प्रधानमन्त्री चयन गरिन्छ। यहाँको राजनीति एकदमै देश र जनताप्रति जिम्मेवार छ। नेताहरू चुनावका कागजी एजेन्डा होइन।
अध्ययन गरेर व्यवहारमा उतार्न सकिने र समाजमा आवश्यक रहेका एजेन्डा सहित नागरिकसँग प्रस्तुत हुन्छन्। राजनीतिक दलहरूले एजेन्डा हेरेर भोट दिने जनताहरूलाई धोका दिँदैनन्। नर्वेको क्षेत्रफल 3,85,207 वर्ग किलोमिटर रहेको छ भने क्षेत्रफलको हिसाबले यो देश विश्वको 61औं नम्बरमा पर्ने देश हो। यस्तै यो देशमा 55 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। एउटा सानो देश भए पनि नर्वेलाई विकसित र धनी देशको सूचीमा राख्ने गरिन्छ। यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजको प्रयोग थोरै मात्रामा गरिन्छ। यहाँका 99% मानिसहरू साक्षर छन्। नर्वेको राजधानी सहर ओस्लो हो। आफ्नो देशको जनताहरूका लागि खर्च गर्नेमा यो देश विश्वको पहिलौं नम्बरमा आउँछ। यो देशमा आफ्ना जनताहरूको कमाइलाई इन्टरनेट मार्फत सार्वजनिक गरिने व्यवस्था रहेको छ, जसले गर्दा यहाँ भ्रष्टाचार पनि हुँदैन। नर्वेमा भ्रष्टाचार हुने मात्रा कम छ, त्यसैले त यो देश विश्वकै कम भ्रष्टाचार हुने मुलुकमा पर्न जान्छ। यस देशमा महिला र पुरुषलाई समान व्यवहार गरिन्छ। नर्वेमा अत्याधिक चिसो हुने गर्दछ, साथै यहाँ 12 महिना हिउँ परिरहन्छ। यहाँको समय नेपालको समय भन्दा 3 घण्टा 45 मिनट पछाडि रहेको छ। नर्वेका अधिकांश नागरिकहरू निजी सवारी साधन कम र सार्वजनिक सवारी साधनहरू ज्यादा प्रयोग गर्ने गर्दछन्। यस देशका जेलहरू धेरै नै सुविधा सम्पन्न छन्। यी जेलहरूमा इन्टरनेट, टिभीको व्यवस्था हुनुका साथै विभिन्न सिपहरू समेत सिकाउने गरिन्छ। नर्वे एउटा त्यस्तो देश हो जहाँ मध्यरातमा घाम उदाउने गर्छ। यो देश पृथ्वीको उत्तरी गोलार्ध अर्थात् नर्थ पोलमा पर्ने भएकोले यसको झुकाव सूर्यतर्फ भइरहने गर्छ। त्यसै कारणले यस देशमा मेदेखि जुलाई महिनासम्म घाम अस्ताउँदैन। उक्त समयमा लगभग 12 घण्टा नै घाम देख्न सकिन्छ। यहाँ गर्मीयाममा रातको 12 बजे करिब 33 मिनेट आसपासमा सूर्य अस्ताउने गर्छ। हामीले सुन्दा अनौठो लागे पनि मध्यरातमा सूर्य उदाउने यो प्रक्रिया हो। नेपालबाट पनि पछिल्लो समयमा working visa, student visa, visit भिसामा नर्वे गई बस्नेको संख्या धेरै रहेको छ। नर्वेको एभरेज स्यालेरी मासिक 54,000 नर्वेजियन क्रोन रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्दा करिब 6,75,000 हुन जान्छ र यहाँको एभरेज स्यालेरी धेरै भए पनि सरकारलाई तिर्नुपर्ने करकै कारण बचत भने सोचे जस्तो हुँदैन। नेपालबाट स्टुडेन्ट भिसामा जाने विद्यार्थीहरूले झनै निश्चित केही घण्टा मात्र काम गर्न पाउने साथै दैनिक खर्च पनि धेरै हुने कारण बचत भने सोचे जस्तो हुँदैन। नर्वेमा काम हुने भनेको 5-6 महिना मात्र हो। बाँकी महिना सबैतिर हिउँ पर्ने हुँदा विकास निर्माणका कामहरू सबै बन्द हुन्छ। राम्रो कम्पनीमा काम पाउन सके त पैसा राम्रो कमाउन सकिन्छ, तर जागिर पाउन त्यति सजिलो भने छैन, किनभने यहाँ मान्यता प्राप्त विश्वविद्यालयहरूबाट पढाइ सकाएका विद्यार्थीहरूले पनि जागिर नपाएका उदाहरणहरू पनि धेरै छन्। नर्वेमा खान, बस्न तथा यातायात एकदमै महँगो छ। होटेलमा धेरै दिन बस्न एकदमै महँगो हुन्छ। काम खोज्न कहाँ जाने हो केही थाहा हुँदैन। विदेशमा काम गर्न मिठो सपना बोकेर जानुभएका तथा कहिल्यै घर छाडेर एक्लै नबसेका साथीहरूलाई नर्वेको पहिलो बसाइ नै अत्यन्तै पीडादायी हुन सक्छ। तसर्थ नर्वे जानु अघि नै आफू बस्ने ठाउँ, काम गर्ने ठाउँ निश्चित गरी जान सक्नेहरूलाई त समस्या पर्दैन, तर कन्सल्टेन्सीको मात्र भर परेर नर्वेमा गई काम खोज्छु भन्नेहरूलाई यो तितो सत्य भोग्नुको कुनै विकल्प छैन। त्यसैले नर्वेमा जानु अघि नै सम्बन्धित निकायबाट सबै कुराको जानकारी लिने र यथार्थ बुझ्ने हो भने सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।